भने हामीसँग एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ नारा के सुरक्षित छ त भन्दा यहाँका जति पनि शासक हिन्दू आर्यहरू छ यिनीहरू चाहिँ वास्तवमा विदेशी हुन्, शरणार्थी हुन्, नेपाल छोड भन्ने नारा हामीसँग सुरक्षित छ। हामी चाहिँ के चाहन्छौँ भने यहाँका हिन्दू आर्य शासकहरू पनि यहाँ रहनुपर्छ, उनीहरूको राजनीतिक अधिकार, सामाजिक, धार्मिक, आर्थिक अधिकार उनीहरूको पनि सुरक्षित हुनुपर्छ। उनीहरू हिन्दू भने पनि उनीहरू हिन्दू नै हो भनेर बाँच्ने अधिकार उनीहरूलाई पाउनुपर्छ भन्ने हो, त्यो अधिकार छ। तर यहाँका मूलवासी मङ्गोलहरूलाई जबरजस्ती चाहिँ हिन्दूवाद लाद्ने र हिन्दू बनाउने त्यो खालको नीति निरन्तर फेरि बढाइरह्यो भने भोलिको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो नारा लाउँदैन भन्ने चाहिँ ठाउँ छैन। तर त्यो कुरा चाहिँ यहाँका शासकहरूकै हातमा छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कुन दिशामा लैजाने, कुन चाहिँ रूपमा चाहिँ प्रस्तुत गराउने भन्ने कुरा चाहिँ यहाँका शासकहरूसँगै छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो हत्या हिंसाको बाटो जाँदैन, त्यो आन्दोलन गरेर त्यो जाँदैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो गर्नुपर्ने बाध्य बन्यो भने त्यो दिन चाहिँ यहाँका शासकहरू सायद यो मुलुकमा रहने अवस्था बन्दैन भन्ने चाहिँ लाग्छ। तर हामी त्यो नहोस् भन्ने।